मेलम्ची विकास समितिले यो जेठ 1 गतेबाट बन्द गर्ने अनिश्चितकालको लागि भनेको छ। यो अत्यन्त दुःखद कुरा हो हेर्नुहोस्, किनभने यो खाने पाउने अधिकार पानीबाट वञ्चित गर्नु हुँदैन। मेलम्ची विकास समितिले जुन निर्णय गरेको छ त्यो मिल्दैन हेर्नुहोस्, किनभने यो त धेरै समय लाएर धेरै लामो समय अवधि अध्ययन गरेर अनुसन्धान गरेर यो एउटा अन्तिम अन्तिम चरणमा आइसकेको आयोजना हो। यसलाई अहिले यो मुख्यमै आएर बन्द गर्नुपर्ने कुरै पनि छैन। हेर्नुहोस्, यहाँ नियतै दूषित देखिन्छ, यो दूषित नियत छ, दूषित नियत सचिनु पर्दछ। जनताले सलह पानी पिउनु पाउनु पर्दछ, यसलाई तत्काल सच्याइनु पर्दछ, यो आयोजनालाई तुरुन्त सुचारू गर्नुपर्छ भन्ने नै आजको माग हो।
जुन ढङ्गले चाहिँ यहाँका चाहिँ उपभोक्ताहरूलाई खानेपानी सही ढङ्गले समाधान गर्नुपर्ने हो त्यो छैन र कहिलेकाहीँ अब त्यसबाट बन्ने पोलिसीले पनि जनताहरू सेवाग्राहीहरूलाई चाहिँ प्रत्यक्ष असर परिरहेको छ। यो प्रक्रियाले हुँदैन, यसलाई चाहिँ निरन्तरता चाहिँ दैनिक चाहिँ अब खानेपानी जस्तो महत्त्वपूर्ण चिज हो कि पानी नभइकन बाँच्न सकिँदैन। यसलाई चाहिँ सम्बन्धित पक्षहरूले चाहिँ सक्रियतापूर्वक चाहिँ दैनिक रूपमा चाहिँ दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
राम्रोसँग खानेपानी सुविधा पाउन सकेका छैनौँ। राज्यले खानेपानी जस्तो महत्त्वपूर्ण र संवेदनशील कुराहरूमा हेलचेक्र्याइँ गरेर हुँदैन। टाइममै यहाँ स्थानीय उपभोक्तालाई खानेपानी वितरण गर्नुपर्छ।
योजना चाहिँ बन्छ, कार्यान्वयन हुँदैन। अब यो लामो समयदेखि खानेपानीको समस्या काठमाडौँवासीले भोग्दै आएको पीडा हो। यो चाहिँ तपाईँको अनिवार्य राज्यले यसको व्यवस्थापन मिलाउनु पर्ने हो। राज्यले चाहिँ यसमा ध्यान दिनुपर्छ।